Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानल मार्फत नेपालमा हुने जति पनि नेपालीहरू र इन्टरनेसनल पिपुलहरू जो चाहिँ नेपालमा बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ स्मार्ट ड्राइभिङ लाइसेन्सको फर्म फिलअप चाहिँ नेपालबाट चाहिँ अनलाइनबाट गरेर चाहिँ तपाईले चाहिँ आफ्नो इक्जाम र ट्रायल चाहिँ तपाईले दिन पाउनुहुन्छ। यो र तपाईले चाहिँ यो जानकारी चाहिँ तपाईले थाहा पाउनु भएको छैन कसरी के हो भनेर चाहिँ म तपाईहरुलाई चाहिँ यो मेरो आजको भिडियोबाट चाहिँ म तपाईहरुलाई बताउन गएको छु। सो यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्, साथसाथै बेल आइकन थिच्नु, जसले गर्दा यस्तै जानकारीमूलक चाहिँ भिडियो तपाईले तुरुन्तै हेर्न पाउनुहुन्छ र भिडियोलाई हेर्दा हेर्दै एक लाइक पनि गर्नुहोला, जसले गर्दाखेरि मलाई चाहिँ यस्तै भिडियो बनाउन चाहिँ म मोटिभेट हुन्छु। र तपाईहरुलाई चाहिँ म भिडियो चाहिँ के हो यसमा चाहिँ हैन तपाईहरुले चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ भनेर म तपाईलाई चाहिँ अब यसको बारेमा चाहिँ बताउन गइरहेको छु। तपाईले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्ने म विनम्र आग्रह गर्दछु र चाहिँ भिडियोलाई चाहिँ ध्यानपूर्वक हेर्नु होला, नत्र भने तपाईको चाहिँ फर्म फिलअप चाहिँ बिग्रन सक्छ। सो तपाईलाई चाहिँ म तपाईलाई चाहिँ मेरो सिधै कम्प्युटरको स्क्रिनतर्फ लान चाहन्छु है त, ध्यान दिएर हेर्नु होला है कृपया। अब तपाईलाई चाहिँ फर्स्ट अफ अल म चाहिँ तपाईलाई यो अनलाइन त्यो गभर्नमेन्ट अफ नेपालको Ministry of Physical Infrastructure and ट्रान्सपोर्टको वेबसाइटको लिङ्क चाहिँ म तपाईलाई डिस्क्रिप्सनमा दिन्छु। तपाईले त्यो लिङ्क हानेर चाहिँ तपाईले यस्तो खालको पेज आउँछ र अनि तपाईले चाहिँ अब यदि तपाईले नेपालबाट नेपाली भएर गर्न चाहनुहुन्छ भने नेपाल यहाँ सिलेक्ट गर्ने र तपाई अरू कन्ट्रीको हो तर अरू कन्ट्रीको तपाई यहाँ आएर बस्नुभएको छ भने तपाईले चाहिँ आफ्नो कन्ट्री चाहिँ सिलेक्ट गर्नु होला। सो म नेपाललाई चाहिँ टार्गेट गरेर बनाउन लागेको छु। अनि तपाईले यहाँ के सिलेक्ट गर्नु, न्यू लाइसेन्स भनेर सिलेक्ट गर्नुहोस् र तपाईले चाहिँ प्रोसिड गरेर क्लिक गर्नुहोस्। अनि तपाईले चाहिँ यस्तो खालको एउटा पेज खुल्दछ। अनि तपाईले चाहिँ यहाँ देख्नेछ, तपाईले चाहिँ फर्ममा चाहिँ एक्ज्याक्टली केही नबिगारिकन चाहिँ फर्म फिलअप गर्नु होला, नत्र भने तपाईको चाहिँ फर्म चाहिँ मिलेन भने तपाईलाई चाहिँ प्रब्लम हुनसक्छ। सो एप्लिकान्ट फर्स्ट नेम भनेछ, तपाईले यहाँ फर्स्ट नेम हान्नुहोस्। अनि यदि एप्लिकान्ट मिडल नेम भनेछ, यदि तपाईको यहाँ मिडल नेम छ भने मिडल नेम हान्नुहोस्, नत्र छैन भने छोडिदिनुहोस्। अनि तपाईले चाहिँ यहाँ एप्लिकान्ट लास्ट नेम भनेछ, तपाईले चाहिँ यहाँ लास्ट नेम हान्नु आफ्नो। अनि डिओबी छ, अब तपाईले चाहिँ यहाँ तपाईको चाहिँ अब कुन डेट हो त्यो अनुसारले चाहिँ हान्नुहोस्। डेट अफ बर्थ चाहिँ यहाँ हान्नुहोस् हैन। तपाईले यहाँ यसरी सिलेक्ट गरेर चाहिँ तपाईले हान्न मिल्दछ। अब कति सालमा हो त्यो जन्मेको सबै मिलाएर यसरी गरेर हान्न मिल्दछ हैन। अनि तपाईको एज चाहिँ यहाँ हैन, तपाईले आफ्नो एज चाहिँ तपाईले कति इयरको त्यो चाहिँ एज चाहिँ यहाँ तपाईले सिलेक्ट गर्न पाउनुहुनेछ। अनि जेन्डर तपाईले आफ्नो यहाँ सिलेक्ट मेल हो भने मेल गर्नुहोस्, फिमेल हो भने फिमेल गर्नुहोस्। अनि अकुपेसन तपाईको के छ, यो अब छ भने ठिकै छ, छैन भने त्यसको लागि केही प्रब्लम हुँदैन। अनि एडुकेसन भनेछ, एजुकेसन अब पढ्नु भएको छ भने ठिकै छ, नपढे पनि केही फरक खाँदैन। अनि ब्लड ग्रुप तपाईले आफ्नो अब के हो, A positive, B positive, A B positive, O positive के हो त्यसमा छ, जुनमा छ त्यसमा सिलेक्ट गर्नु होला। अनि सिटिजनसिप भन्ने छ, सिटिजन अब तपाईको नेपाल हो भने नेपाली गर्नुहोस्। सिटिजनसिप नम्बर भन्ने छ, यदि तपाईसँग सिटिजन नम्बरसिप छ भने त्यो हान्नुहोस्। अनि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट कहाँबाट गरेको हो त्यो त्यहाँ तपाईले हान्नुहोस्। अब डिस्ट्रिक्ट यहाँ टन्नै छ, तपाईले कुन डिस्ट्रिक्टबाट गरेको त्यो डिस्ट्रिक्ट हानेर चाहिँ सिलेक्ट गर्नुहोस्। अनि पासपोर्ट नम्बर हान्नुहोस् आफ्नो तपाईले। अनि पासपोर्ट इस्यु कन्ट्री भएको चाहिँ अब कुन कन्ट्री, अब इन्टरनेसनल पिपुल हो भने चाहिँ आफ्नो इन्टरनेसनल पिपुलले चाहिँ कहाँ इस्युड भएको त्यहाँ हान्नुपर्ने हुन्छ। अनि आइडेन्टिटी मार्क अब तपाईको के छ त्यसमा हैन, त्यो हान्नुहोस्। अनि विटनेसेस, अब तपाईले चाहिँ विटनेसेसमा अब तपाईले आफ्नो फादरको नाम पनि लेख्न सक्नुहुनेछ। फर्स्ट नेम चाहिँ यहाँ तपाईले अब लेख्नुहोस्, मिडल नेम छ भने मिडल नेम पनि लेख्नुहोस्। अनि विटनेसको लास्ट नेम, अब तपाईको फादरको लास्ट नेम के हो त्यो हाल्नुहोस्। अनि विटनेसेसको रिलेसनसिप भनेर चाहिँ यहाँ अब के हो, विटनेस चाहिँ फादर हो भने फादर लेख्नुहोस्, मदर हो भने मदर लेख्नुहोस्। अनि ट्रेनर नेम भनेछ, तपाईलाई ट्रेनर गरेको चाहिँ अब कसको नाम हो त्यो यहाँ लेख्नुहोस्। ट्रेनर लाइसेन्स नम्बर, अब तपाईलाई जसले सिकाएको त्यसको लाइसेन्स नम्बर यहाँ दिनुहोस्। अनि तपाईले यहाँ चाहिँ एड्रेस भन्छ, एड्रेस डिटेल भन्छ, जोन अब कुन जिल्लाको हो तपाई त्यो आफ्नो हान्नुहोस्, मेची कोशी, त्यो अब डिस्ट्रिक्ट कुन जिल्लाको हो त्यो जिल्लाको हान्नुहोस्। अनि भिलेज, अब भिलेज हैन तपाई कुन ठाउँको हो त्यो भिलेज हान्नुहोस्, वडा नम्बर कति हो त्यो सब यहाँ तपाईले भर्नुहोस्। अनि टोल नम्बर यहाँ भनेको छ, टोल नम्बर पनि भर्नुहोस्। यहाँ तपाईले यस्तो देख्नुहुन्छ नि यो रातो रातो गरेको, यस्तो रातो भयो भने चाहिँ म्यान्डेटरी, यहाँ तपाईले चाहिँ फर्म फिलअप गर्दा यसमा चाहिँ भर्नै पर्छ, नत्र भने तपाईको चाहिँ फर्म गलत हो, रद्द हुन्छ। अनि ब्लक नम्बर, अब यदि ब्लक नम्बर छ भने ब्लक नम्बर हान्नुहोस्। अनि मोबाइल नम्बर यहाँ तपाईले आफ्नो दिनुहोस्। अनि अफिस कन्ट्याक्ट नम्बर छ भने अफिस कन्ट्याक्ट नम्बर दिनुहोस्, छैन भने केही फरक खाँदैन। अनि कन्ट्याक्ट नम्बर इमर्जेन्सी छ भने दिनुहोस्, नत्र भने त्यसमा कुनै असर परेन। अनि इमेल एड्रेस चाहिँ तपाईले आफ्नो दिन जरुरी हुन्छ। अनि प्रेजेन्ट एड्रेस भनेर चाहिँ अहिले चाहिँ अब नेपालको रुल चेन्ज भए अनुसार चाहिँ अब अब धेरै ठाउँमा चाहिँ अब मेट्रोपोलिटन सिटीहरू भएको छ हैन, नगरपालिकाहरू भएको छ अनि त्यसमा चेन्ज भएको छ। सो तपाईँले चाहिँ यहाँ आफ्नो जोन सिलेक्ट गर्नुहोस्। जोन त एउटै हुन्छ हैन, भिलेज चाहिँ भिलेजहरू गाउँहरू नगरपालिका भएको छ हैन। अब भिलेज आफ्नो त्यही लेख, कुन हो प्रेजेन्ट हाल कहाँ बस्नुहुन्छ त्यो लेख्नुहोस्। अनि डिस्ट्रिक्ट कुन हो त्यो लेख्नुहोस्। अनि वार्ड नम्बर कति हो त्यो लेख्नुहोस्, ब्लक नम्बर कति हो त्यो लेख्नुहोस् हैन। अनि मोबाइल नम्बर तपाईँले आफ्नो दिनुहोस्, यहाँ दिनैपर्छ मोबाइल नम्बर। अनि अफिस कन्ट्याक्ट नम्बर छ भने छ, न छैन भने नो प्रब्लम। अनि कन्ट्याक्ट नम्बर इमर्जेन्सी यदि इनकेस केही पऱ्यो भने त्यस्तो हाल्नुहोस्। अनि इमेल एड्रेस पनि तपाईँले यहाँ दिनुहोस्। र अब सेम एज पर्मानेन्ट पहिलाको जस्तो छ भने यहाँ सेम एज पर्मानेन्ट गरेर पनि हुन्छ तपाईँले। अनि अब तपाईँले कुनको लागि इक्जाम दिन लाउनु भएको, अब मोटरसाइकल, स्कुटर, मप्ट, बी कार, अब तपाईँले यहाँ हेरेर हैन तपाईँले के को क्रेनर सेनर अब के को दिन लाउनु भएको तपाईँले चाहिँ एउटा सिलेक्ट गरेर यहाँ यस्तो सिलेक्ट गरेर मोटरसाइकलमा सिलेक्ट गरेर तपाईँले आफ्नो यहाँ जिल्ला कुन अञ्चलको हो, मेची कोशी सगरमाथा, त्यो एउटामा क्लिक गरेर सिलेक्ट गरेर अनि लाइसेन्स इस्यु अफिस कहाँबाट गर्ने हो त्यो सिलेक्ट गरेर चाहिँ तपाईँले यहाँ एउटा जो क्याप्चा हुन्छ क्याप्चा सिलेक्ट गरेर सबमिट गर्नुभयो भने तपाईँको चाहिँ फर्म फिलअप हुन्छ।